नमस्कार, दयालालको दैनिक भ्लगमा तपाईहरुलाई स्वागत छ। युट्युब जति पनि हेर्ने साथीहरू हुनुहुन्छ उहाँलाई धन्यवाद। त मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। यस्तो छ सोलुखुम्बुमा चाहिँ आज मौसम बिग्रे त के भन्नु, अहिले जाडो मौसममै हो, त्यही भएर चिसो चिसो जाडो जाडो छ। यस्तो छ, पुरै अँध्यारो जस्तो भइरहेछ, हेर्नु होला। म चाहिँ अर्ग्यानिकभित्रै छु, पसलभित्र बस्न नसकेर चाहिँ ओछ्यानमा सुतेर बसिरहेको छु। यस्तो सामानहरू छन्, यो चाहिँ यहाँ कसैको अर्डर हो, यस्तो खालको पिरा अर्डर गरेको छ, यो भित्र 50 पिस छ। यस्तै छ सोलुमा चाहिँ जाडो छ। मेरो सामानहरू पनि यो फिल्टरहरू के के छ भन्नु न होइन, यो मह यसै धुपहरू छन्। मेरो गार्डन यहाँ सप्रिँदैछ, मेरो गार्डन पनि बनाउँदैछु। के भन्छ यसलाई पानी हाल्ने बेला पनि पानी डेली हालिरहेको छु। जाडोले कक्रेरी फुलहरू पनि न भने जस्तो ठुलो हुनु नसक्ने रहेछ, जाडोले मरि पनि हाल्यो। यो यस्तो छ, अर्ग्यानिकभित्र चिसो छ, मौसम चाहिँ निकै चिसो नै मौसम हो भन्नुपर्छ। यहाँबाट ऊ हेर्नु होला, धुम्म धुम्म छ, पुरै बादल लागिरहेछ। कहाँ कता चाहिँ नै के भन्छ अरे त्यसलाई, आगलागी भएर तुवालो निस्किया जस्तो छ मौसम। त्यस्तो त होइन, यो बर्खा लागे जस्तो फिल भइरहेछ, तर बर्खै लागेको चाहिँ होइन है। यस्तो सुनसान छ चिसोले गर्दा मान्छेहरू उपर हेर्नु होला, अलिकति जुम गरेर हेरौँ, गोजीमा पुरा हात लाएर बसिरहेछन् होइन, हिँड्दा पनि नत्र भएदेखि ए सानो नानी टोपी लाएर यसो हात खुम्चाएर पुरै हिँड्नुपर्ने स्थिति छ जाडोले। चिसो मौसममा आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै म चाहिँ के गर्छु भने नि, हेर्नु होला यहाँ म चाहिँ चिसोको औषधि मसँग चाहिँ उपाय छ। यो स्क्यापहरू लाउनु अनि यो ज्याकेटहरू लाउनु नर्मल हो होइन, ज्याकेटभित्र पनि ज्याकेट छ, यो के भन्छ यसलाई डबल ज्याकेट भनौँ न, लेयरमाथि लेयर छ, सबै ज्याकेटभित्र पनि ज्याकेट, यो सानो ज्याकेट ठुलो ज्याकेट, दाजुभाइ सुरुवालहरू पनि त्यस्तै हो, कट्टु माथि कट्टु, सुरुवालमाथि अर्को सुरुवाल हुन्छ। सोलुखुम्बुको त्यो चाहिँ सान हो। त्यसपछिको बाँकी अवस्था चाहिँ अब कि त पानी फिल्टर गर्नै पर्यो, कि त यसरी टक्कै यहाँ यस्तो छ सर्लक्कै यस्तो भित्र यो सोलुखुम्बुको जाडोको प्रोटेक्सन है, यस्तो गर्ने। अनि यो यसरी उठाउने, आफ्नो सिटभित्र, आफ्नो सिट सोफा भनौँ न, यो सोफाभित्र टक्कै यसरी पुरै यो चाहिँ यो पनि दुईवटा चाहियो है, यो ज्याकेटहरू खोल्ने कुरो हुँदैन। त्यसपछि नि यो दुईवटा यस्तो चाहिँ दुईवटा चाहिन्छ यस्तोहरू। अनि टाउकोलाई यसो गर्ने, जाडोबाट बच्ने उपाय सिकाउँदैछु तपाईँहरूले, जोक गरे जस्तो लाग्यो होला होइन। यसरी टाउकोलाई पनि अनि त्यसपछि यसलाई यसरी टक्क छोपिने, यसरी चाहिँ जाडोको अवस्थालाई मेन्टेन गर्न सकिन्छ भन्दै बिदा हुन चाहे। दयालाल 033 जति पनि हेर्नुहुने साथीहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहे। हस् त धन्यवाद, बाई। के कस्तो छ मेरो भिडियो, यो मजाक गरेको हो भन्दा पनि के मूलक रे सन्देशमूलक, जाडोबाट बच्ने उपाय। यो चाहिँ डक्टरी तरिका होइन, यो नर्मल हामीले प्रयोग गरेको हाम्रो लाइफको मैले युज गरिरहेको मेरो थिम्स हो, मेरो आफ्नो प्रयोग हो। तपाईँहरूले कसरी प्रयोग गर्नुभएको छ, कसैले आगो फुकेर तापिराख्नु भएको होला, कसैले चाहिँ नि के गर्नु भएको छ, अलिअलि भित्र स्यान्तेरेमाहरू हानेर होला, अथवा कसैले वाकिङहरू गरेर गर्नुभयो होला। मेरो चाहिँ यही हो है भन्दै बिदा हुन चाहे। दयालाल 033 लाइक सेयर सब्सक्राइब गरेर मलाई माया गरिदिनु हुन विनम्र अनुरोधका साथ बाई।